लाग्नु भनेको त यो चान्चुने कुरा छैन नि सरहरू।
छैन छैन, अब यो यस्तै हुन्छ।
त्यो पनि ब्याङ्कमा हाइड होइन।
यो सुरु सुरुको बुलको क्षणमा छौँ हामी, यस्तै हुन्छ।
तर यो अन्तिम आवरमा हानेको छ केटाहरूले, यहाँ चुरिक्क पाराले यसरी उचालेछ कि होइन, यसरी।
लास्ट हो कि 20 सेकेन्ड हुँदाखेरि हो।
त्यो प्लेसमा लगेर राख्नलाई हो क्या त्यो।
एमकेटीमै ठोकेछ ल, एमकेटीमै ठोकेछ लास्टमा।
तर होटेलमा पनि एकदम डेन्जर भोल्युम आएको है आज।
होटेल पनि कडै बढ्यो कडै।
भोल्युम पनि हेर्नु न, 2826 करोड जति भोल्युम।
होटेल त इन्डेक्सले सर्किट हाने कडा बढ्यो अरे ल।
त्यही त सर, स्टक पनि बढ्यो, होटेलको सेक्टरै बढ्यो भन्दैछु त।
जम्मा चार पाँचवटा कम्पनी छ, जम्मा कम्पनी नै चार पाँचवटा कतिवटा छ।
एउटाको रिपोर्ट राम्रो आउँदा उड्छ अनि अर्कोको रिपोर्ट नराम्रो आउँदा गुड्छ हो। गुटुङटुङ।
उल्टो भयो, उल्टो भयो।
तर सर होइन सरहरू यहाँ सुन्नुहोस् अब घटना के रह्यो भनेदेखि नेप्से अस्ति तपाईँहरूले भने जस्तो 2250 भने जस्तो अब तल झर्दाखेरि चाहिँ 1952को खड्को चाहिँ नेप्सेले धेरैचोटि 1 2 3 4 5 ल अब यस्तो पाँचचोटि पनि यो यहाँभन्दा तल जान सकेन भनेपछि यो नै बटम हो, यो 1953 52को बिन्दु नै बटम हो त भनेर प्रश्न गर्यो भने के हो?
रिपोर्ट राम्रो आयो त घट्छ क्या अहिले यो बेलामा। यो भन्दा पनि हामीले नेप्सेको यति इन्डेक्स उति इन्डेक्स भन्दा भन्दै हामी चाहिँ टोपी लगाइरहेछौँ। हेर्नु न, नेप्से इन्डेक्स यही त्यही भनौँ न 1850देखि 2200 घुमिरहेछ, कतिपय स्कल डबल ट्रिपल भइरहेछ। पछिल्लो क्रममा नि यही नेप्से हेर्नु न, 1900को लाइनमै बस्दा, 1950 2000को लाइनमै बस्दा कति माइक्रो फाइनेन्सहरू 50% त रिटर्न दियो। नेप्से चुइँकै चलेको छैन, 50% रिटर्न दिइसक्यो कतिले। भनेपछि यो नेप्सेको इन्डेक्समा हेर्दा पनि
अब मेरो दुई चारजना साथीहरू जियुएफएलमा फस्नु भएको थियो बुलमा, उहाँहरू अहिले अनि नेपाल फाइनेन्समा फस्नु भएको थियो, उहाँहरूले राम्रो पैसा रिटर्न गर्न सफल हुनुभयो हेर्नुहोस् है। अब फाइनेन्समा त बुल आइसक्यो, अघिल्लो बुल जस्तै भइसक्यो फाइनेन्स। अब तपाईँहरूलाई बुल आएको छैन भन्ने लागिरहेको होला, बेसी छ मार्केट भन्ने सोचिरहेको होला तपाईँहरूले।
मलाई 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 नि मलाई आइसक्यो है दाइ, फाइनेन्समा बुल चाहिँ।
यस्तो हो क्या। यो फाइनेन्सको कुरामा चाहिँ के छ भने यदि किन्ने हो, सुटुक्क किन्ने हो, प्रचार गर्ने चाहिँ अब मैले किनी प्रचार गर्ने, प्रचार अर्कैले गरिरहेको छ भने तपाईँ हामी किन प्रचार गर्नु क्या, किन आखी भन्नु, चुप्प लाएर किन्ने प्रचार गरिदिने अरू नै छ भने अब तपाईँले आफूले किन प्रचार गर्नु अर्काले?
अब 312मा नेपाल फाइनेन्स किनेकै हो, ढाँट्न जानिँदैन होइन, भोलि पर्सि इन्टरभ्यू दिनु पऱ्यो भने किनेरै दिन्छ होइन।
त्यो भन्नै हुँदैन, त्यो भन्नै गलत हो। यहाँ फाइनेन्स नकिनेको चुइक्क बोल्नु भएको छ भने कतिपय सरहरू हुनुहुन्छ, उहाँले के फाइनेन्स नकिनी बस्नु भएको होला त?
दुई 288मा नि किनेको है मैले, 288मा नि।
फाइनेन्सको बारेमा चुइक्कै बोल्नुहुन्न। खास किनेकै मान्छे त यहाँ चुइक्कै बोल्नै हुन्न, राम्रै किता किनेकोहरू हुनुहुन्छ, म चिन्छु, पर्सनमा कुरा गर्नुहुन्छ।
होइन, त्यो बोल्नुहुन्न भन्ने हुँदैन, हाम्रो बोल्ने हेबिट छ, हाम्रो बोल्ने हेबिट छ, हामी बोलिदिन्छौँ नि। हामीसँग थोरै पोर्टफोलियो हुँदा नि बोल्थ्यौँ हामी, भोलि पर्सि अर्बपति हुँदा नि बोल्छौँ हामी, हेबिट भए मान्छे बोल्छौँ। यो भन्ने कुरो।
त्यो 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 भनेको जुन मालको प्रचार गर्ने अरू छैनन् भने बल्ल आफूले प्रचार गर्ने, अरूले प्रचार गरिरहेको छ भने आफूले किन गर्ने?
अनि अब यहाँ सुन्नुहोस्, अब तपाईँहरूलाई सिप्रोसँग बोल्दाखेरि यो नकिन्नेहरू चाहिँ बोल्छन्, बोल्ने सेयर भएकाहरू चाहिँ बोल्दैनन्, तल बसेर सुन्छन् भनेर तपाईँहरू भन्नुहुन्छ। सिप्रो भनेको यस्तो मान्छे हो, अब फेरि मैले आफूलाई ठुलो मान्छे बनाउन खोजिनँ
सरलाई थाहा होला बरु। यो फाइनेन्स भन्दा बाहेकको ड्राइभरहरू कता गयो अरे? तिनीहरू सुतिरहेछन् कि उठेनन् कि निन्द्रा खुलेन कि पैसो भएन के भयो?
होइन। यहाँ सुन्नुहोस्, अब तपाईँहरूलाई चाहिँ ब्रोकरले बोलाउँछ कि बोलाउँदैन, हाम्रो चाहिँ ब्रोकरले टक्क ट्रेनिङ सेनिङ दिने, यसो दिवा भोज सोज गर्ने, जलपान गर्ने, चट्ट गर्न लागेको छ। अब बोलाउनु लाग्यो कि जस्तो फिल भइसक्यो हेर्नुहोस्, डाइरेक्ट फोन आएर ट्याक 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 पार्टी दिन लागिसक्यो हाम्रो ब्रोकरहरूले हेर्नुहोस्। तपाईँहरूले चाहिँ कतिको कारोबार गर्नुहुन्छ, विश्वास कतिको दिलाउनु भएको छ, तपाईँहरूलाई फोन नआउनु सक्छ हेर्नुहोस्। त्यही भएर सरहरू कारोबार चाहिँ हान्नुपर्छ कि घाटा खायो भने ट्रेड चाहिँ गर्न छुटाउनु।
टप टेनमा पऱ्यो तपाईँको ब्रोकर।
त 10मा पऱ्यो नि 15मा पऱ्यो हाम्रो मतलब छैन नि यार, तर हामीले जुनमा कारोबार गर्छौँ त्यहाँभित्र नि लिस्टेड हुनु भने चाहिँ राम्रो हो नि।
हामीले त अस्ति नै खाइसकेको।
तपाईँको टप 10मा परे ब्रोकरले तपाईँलाई एकपल्ट खुवाएको छ यसरी ट्रेनिङको लागि ल आउनु सर, जसरी नै आउनुपर्छ हजुर भनेर रात्रि भोजको या दिवा भोजको कार्यक्रम राखेको छ?
एकदम मजाले।
कहिले खायो, कहिले खायो ल भन्नुहोस्।
फागुनमै हो।
चिया खाएर आएर भोज नभनौँ होइन।
होइन, दारू पानी छ्यालब्याल खाएको, त्यो पनि बाह्रै होटलमा।
त्यो बुलमा होला तपाईँहरू।
भुल होइन।
कुन प्रकारले खुवायो भन्नुहोस् त ल।
टप नम्बर वान है, 58 नम्बर।
तपाईँलाई कल गर्यो कि मेसेज गर्यो?
फोनै गर्यो नि, कल गर्यो। पोखराको बाह्रै होटलमा गएर खाएको। अरू साथीहरू नि हुनु होला नि, म मात्रै कहाँ हुने हो र।
अरू अरू नि को कोले खायो भन्नुहोस् ल, नभन्नुहोस् नत्र हाम्रो चाहिँ ब्रोकरले पहिला खाएको कुरो छोड्नुहोस्, पहिलाको बुलतिर खाएको कुरो छोड्नुहोस्, अहिले चाहिँ तत्काल।
प्रकाश सर तपाईँ माथि आउनु न एकचोटि। प्रकाश सर तपाईँ माथि आउनु त, बन्टुको अन्तिम इच्छा तपाईँसँग कुरा गर्ने छ अरे, आउनु त, इङ्ग्लिसमा, त्यही पनि नेपालीमा होइन। प्रकाश सरले फुर्सद।
घुमन्ते चाहिँ यहाँ कुरो नबढाउ न, यहाँ डाइरेक्ट कुरो फिनिस गर्ने कुरो हो। यहाँ डाइरेक्ट तपाईँहरूलाई ब्रोकरले फोन गरेर पार्टीकालाई खा सर आइदिनु पऱ्यो, हजुर खाइदिनु पऱ्यो भनेको छ कि छैन? त्यो यदि भनेको छैन भने तपाईँहरू ठुला लगानीकर्तामा पर्नु भएन। हेर्नुहोस्, बरु मै ठुलो रहेछु।
मलाई ब्याङ्कले फोन गरेर, तपाईँ चाहिँ यसो एक दुईजना साथी खोजिदिनु न लोन खाने खालको भनेको छ।
ब्रोकर के अरे ब्रोकरले बोलाएर।
अब के भन्नु त, अब के भन्ने हो?
सिप्रोलाई लगेर हुल्दिनुहोस्।
लगाएर बुझाइदिउँ क्या यार।
पोरै लोन।
सिप्रेल त ग्लो
तपाईँहरूलाई चाहिँ ब्रोकरले अब पैसा त्यो तपाईँहरूले कोल्याट्रल तपाईँहरूलाई नदिएर चाहिँ उल्टो तपाईँहरूले चाहिँ फोन गरेर हजुर हजुर भन्नुपर्ने कन्डिसन सिर्जना भएको छ होला नि त तपाईँहरूले चाहिँ। तर यस्तो मजा नै हुँदो रहेछ सरहरू, यो म ठुलो भए होइन, मलाई चाहिँ टक्क ब्रोकरले फोन गरेर भोजको लागि बोलाइसक्यो। हेर्नुहोस्, म पछि भोजको लागि जान्छु, तपाईँहरू पनि हुनुहुन्छ होला, कतिजना क्लब हाउसको चिन्नुहुन्छ भने बोलाउँथे, म पनि खुलेर बोल्छु होइन। ट्रेनिङ पनि दिँदैछ, प्लस दिवा भोज प्लस
तपाईँभन्दा पनि ठुल्ठुला होलान् कि सिप्रोजी यहाँ नबोले मात्रै हुन् होइन।
होइन। मभन्दा नि त्यहाँ ठुलो रहेछ भने देखिहालिन्छ नि, त्यो सबभन्दा राम्रो ट्रेडर को हो भनेर त्यो भोलि सम्मान मैले त्यो ब्रोकरलेबाट पाउनु भनेको त मेरो लागि त गौरवको कुरा हो त, छाप्प होइन।
तपाईँ।
राम्रो ट्याक्क सम्मान गऱ्यो भनेदेखि त मजा आएन।
यो ढाँट्दाखेरि पनि हाँस्ने यार, के हो पारा।
चिल्लरहरूले कहिले ब्याङ्क के अरे हाइड्रो उडाउने, कहिले फाइनेन्स उडाउने, कहिले होटल उडाउने, यो उडाउने उडाउनेको मात्रै खेल रहेछ। सिप्रोले उडाउने कार्यक्रम छोड्यो भन्थ्यो अस्ति, के हो कुरो?
अनि एडिबिएल भनेछ हिमाल दोलखा।
मैले त हिजो बेलुकै भनेको थिएँ, मलाई तपाईँहरूले यति किताब दिनुपर्छ, तपाईँहरूलाई मैले हिजो बेलुकै भनेको थिएँ यति किताब दिनुपर्छ भनेर बिहान पनि भनेको थिएँ।
ए सिप्रोजी एकैछिन एकैछिन, हाम्रो बन्टुजीलाई कसले ग्रुपबाट इन्ड गरिदियो, रिमुभ हान्यो भन्ने कुरो पोस्ट गर न आजको दिनमा। उहाँ तक्लुजीले दुइटै कुरो आएको छ है, कसले
उहाँको काम छैन नि, त्यो कुराको काम।
फेरि आए बन्टु विथ बन्टुका चम्चा।
रिमुभ हान्यो भन्ने कुरो आएको छ है।
बन्टुको कुरो नगरौँ।
उसले प्रकाश सरसँग एकचोटि मलाई इङ्ग्लिसमा बोल्ने विचार छ भन्थ्यो मलाई हिजो, त्यही भएर प्रकाश सर तपाईँ फुर्सद भए आइदिनु न, इङ्ग्लिसमा आज टक गर्नु।
यो अन्टु अन्टु बन्टुहरूलाई यहाँ प्रवेश निषेध। अङ्ग्रेजी पानी लिँदै हुनुहुन्छ उहाँले, अब आउला नि एकछिन।
यार। वो आए नहीं आए नहीं, तुम्हारा अंतिम इच्छा भी खत्म हो गया है बन्टु, मर गया।
आप तो चाहते ही हो घुमंते जी मैं मर जाऊं। एक्सपर्ट तो चाहते ही है ताकि रिटेलर को टोपी लगा दो।
हाँ,
अब शुरू होगा रियल हुरू हुरू हुरू। मतलब अभी तक क्या कर रहे थे, नाच रहे थे क्या? हुरू हुरू हुरू, ये क्या बकवासबाजी है? पागलपंती की हद होती है यार। वो ठकरवाल सुबह आया उसको ने,
ओए, अच्छी अच्छी तरह से बात करना है तो करो, नहीं तो फिर तुम फिर खाओगे। फिर खाना है।
नेफोली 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 सुनो सुनो, अच्छा अच्छा सुनो नेफोली।
अच्छी तरह से बोलना है तो बोलो, नहीं तो फिर रिमूव खाओगे, फिर ब्लॉक खाओगे। और सोमत किनो, वो कालीमाटी तरकारी बाजार में जाओ, सोमत खरीदो, उसके बाद बात करो, नहीं तो अच्छी तरह से बात करो।
अरे अरे अच्छा सुनो, अच्छी सुनो सुनो।
अगर सोमत नहीं है तो खरीद करो, वो सस्ता मिल रहा है वो हाट बाजार में सस्ता खरीदो।
अरे अरे पाटन हॉस्पिटल में तो एडमिशन फ्री है।
अगर सोमत तेरा नहीं है तो अच्छी तरह से बात करो, नहीं तो फिर रिमूव खाओगे, मैं चेतावनी देता हूँ।
तुम एडमिशन फ्री है। अच्छा अच्छा अच्छा, ठीक ठीक है, ठीक
अच्छी तरह से बात करो, किसी को होचा के बात मत करो, अच्छी तरह से बात करो, शांत
होइन
ठीक है।
होके बात करो।
सरहरू, हामी नेपालीबाट बोलौँ होइन, हामी नेपालीबाट बोलौँ, तर हाम्रो नेपाली नागरिकता नहुँदै गर्दा कैलाश सिरुवा पनि जेल जान लागेको अवस्था छ भने रवि लामिछानेको पनि काण्ड मचेको छ।
आज आज मैं आज।
अब बन्टु पनि अब यसरी आएर बोल्छ भनेदेखि भोलि होइन अवसर नपर्ला भन्न सकिँदैन। त्यही भएर पहिला हामी नेपाली नागरिक बिच नेपाली शब्दमा बहस गरौँ।
ल हाम्रो के अरे हो नि हो सरले अब चाहिँ बुल सुरु भयो भन्नुभएको छ, त्यसमै कुरो गरौँ नि त।
हो त 1952-53लाई लो लगायो, यसपालि बटम लगायो,
1953 कति आएको थियो?
बजार धेरै राम्रो छ नि होइन घुमन्ते दाइ?
1953 पोइन्ट। एकदम राम्रो, योभन्दा राम्रो बजार छैन, खोजेर पाइँदैन, बनाउन सकिँदैन।
तर घुमन्तेजी
अब सपोर्ट गर्नुहुन्छ नि होइन सबैले?
यति प्लेयरले
बजार राम्रो छ।
मैले चाहिँ बुल घोषणा गरेको छैन है, जे भए पनि मैले घोषणा गरिसकेपछि यसरी ढोल बजाएर घोषणा गर्छु।
बजार एकदम राम्रो छ है दाजुहरू।
प्लेयरहरूले बजार यति राम्रो बनाइदिएको छ कि अब भोलिदेखि ट्रेडरहरू हुरुरुरुरुरु छिर्ने हो, झ्यामझुममा 10-15 रुपियाँ कमाउने हो, निस्किने हो।
होइन। तर सिप्रो सरले बुल घोषणा गरिसक्नु भएको छ त सिप्रो सर, होइन र?
छैन छैन, मैले बुल घोषणा गर्छु, यसरी घोषणा गर्छु।
त्यो त्यो अस्ति
अर्कोपल्ट बुलाएर बेरिस जाने बेला फेरि सर कहिले बुलाउँछ भनेर तपाईँहरूले सोध्ने वातावरण सिर्जना गरेर बुल घोषणा
होइन होइन,
शिवरो
गर्छु।
त्यो अस्ति त्यो अस्ति गुफल पुगेर 920 कि गुफल 920 कि कति पुगे बेला तपाईँले घोषणा गर्नुभएको जस्तो लागेको थियो, केटा हो।
दाई एएचएलमा मात्रै हो बुल घोषणा गर्नुभएको? शिवरो
फाइनेन्समा हेर्नुहोस् त डबल भइसक्यो भने बेला।
अरे एक दुईवटा स्क्रिप्टको कुरो होइन क्या, नेप्सेको कुरो गर्नुहोस् न तपाईँहरू। एक दुईवटा स्क्रिप्टमा कुन बढ्यो, नेपाल फाइनेन्सबाट कमाइयो बेग्लै कुरा, तमोरबाट कमाइयो बेग्लै कुरा, होइन?
घोषणा गर्नुभएकै हो है बुल।
कमाउनु कहाँ कहाँबाट कमाइयो कमाइयो नि यार।
होइन, मैले त्यो दिन चाहिँ घोषणा गर्नुभएको थियो भने क्या, त्यो स्क्रिप्टको कुरा गरे होइन कि त्यो दिन त्यो भएको दिन भन्न खोजेको क्या, एउटा इभेन्ट भएको थियो नि त।
कतै
सिब्रो दाइले एएचएलमा घोषणा गर्नुभएको हो, त्यहाँ असेन्डिङ ट्राङ्गल बन्ने।
त्यो ट्रायङ्गल त हेन्जोले घोषणा गरे हो, आफै निर्माण गरे त्यो ट्रायङ्गल पनि।
तर सिब्रो दाइ बजार चाहिँ अब बबालै बबालै हुन आँटेको छ है। हुन त अब सबैतिर सबै सेक्टरतिर लगभग भइसक्यो नै, अब नेप्से चाहिँ भनौँ न।
यो टेक्निकलले काम गर्दैन भन्थ्यो, 1960मा त नराम्रो अड्यो त, के हो 1960लाई त?
53, 1953 भन्नुहोस् न यार, के को 60, तिन चारचोटि यहाँबाट फर्किएको छ।
कसले भने टेक्निकलले काम गर्दैन दाजु?
अस्ति त्यसैमा झगडा पऱ्यो होइन र भने?
टेक्निकललाई काम लगाउन जान्नु पर्यो नि त अनि।
अस्ति त्यसैमा झगडा परेर त्यत्रो मेलमिलाप भइसकेको छ, झगडा परेर अब फेरि के?
काम लगाउन जान्नु पर्यो।
टेक्निकलले काम गर्दैन भन्ने चाहिँ, टेक्निकलले काम गर्दैन भन्ने चाहिँ हेर्न नआउनेहरूले भन्ने हो, होइन?
टेक्निकललाई काम लगाउन जान्नु पर्यो।
टेक्निकलले काम नगर्ने भन्ने हुँदैन।
हो हो सिब्रो दाई, टेक्निकलले काम गर्दैन भन्नेहरूलाई सोध्नुहोस्, ओ तिमीले कति वर्ष चाहिँ टेक्निकल गर्यौ भन्दाखेरि धेरै भनेको उनीहरूको एक महिना हुन्छ होला, अनि काम गर्दैन भनेर छोड।
अँ सिप्रो सर, अब 1953लाई ब्रेक गर्यो भने तल कति? अब त्योभन्दा माथि अहिले त 64 65 छ, अब कति माथि कति छ सिप्रो सर टेक्निकल्ली?
अब माथि साथी भन्ने कुरो भएन होइन। अब 1953बाट चाहिँ अब पहिला पनि यहाँबाट झर्न मानेको छैन, अहिले पनि त्यति झर्न माने जस्तो चाहिँ फिल भएन। तर यहाँबाट झऱ्यो भने चाहिँ अलिक तलै जाने सम्भावना चाहिँ आउँछ है। यहाँबाट तल झऱ्यो भने
2260 ब्रेक हुन्छ।
होइन, 1953लाई ब्रेक तल गऱ्यो भने, तल आयो भने चाहिँ तल चाहिँ पहिलो फर्स्ट स्टेपमा कहाँसम्म?
1819, 1819 आउन सक्ने सम्भावना प्रबल हुन्छ।
1819?
ल 1903।
ए, 1953 क्रस त्यसलाई भत्कायो भने 1819।
अँ त्यतिसम्म तल फेरि मिनिमम।
ओके, ल ठिक छ। एकैचोटि त्यति धेरै?
होइन होइन, 1900 यो त्यसलाई ब्रेक गर्यो भने त दाजु मार्केट।
त्यही हो, 1819 त भनेको त फिनिस जस्तै त भयो नि, पहिलाकै लेभलमा आइ।
ए, टाइम
हाम्रो बन्टु
एक
इन्टरभल पनि होला नि।
दाइ।
होइन, यो 1953बाट यहाँ तल आउनु भनेको चाहिँ यो मार्केट साइडवेजै छ, बुल अहिले आएको छैन।
टाइम इन्टरभल।
यो हाम्रो लक्ष्मी दाइले भनेको चाहिँ बुल होइन बोकारा छ भनेर सम्झ्यो हुन्छ। अब यहीँबाट फर्क्यो भनेदेखि चाहिँ फेरि के हो कि?
फेरि बोकातिर जानुभयो, त्यसो पनि नभन्नु न लक्ष्मी सरलाई।
अब मार्केट चाहिँ एकदम।
अनि जसले घोषणा गरेको छ त्यसलाई त भन्नु पऱ्यो। लक्ष्मी दाइले बुल घोषणा गरेर होला नि त।
अनि अनि सिप्रो सर, अब 1953लाई तल नआइकन अब माथि नै बसेको छ। अब माथि पहिलो स्टेप माथि कहाँ त अब? हेलो सिप्रो सर, अब माथि कति हो क्या? अब अहिले अब 1964 65तिर छ, अब माथि कति हो?
2112, 2112।
कति रे सिप्रो, कति रे? 2112 रे।
2112 त
2190 है, 2190 सिप्रो।
2000को लाइनमै आएन त सिप्रो।
होइन होइन, 2215 हो, 2215 ल।
2000 छुनलाई गाह्रो भइरहेछ, तपाईँ 2115 अर्थात् 2215 कति कति कहाँ पुऱ्याइदिनु भयो सिप्रो सर? एकैचोटि 200 अङ्कभन्दा नि माथि के हो यो?
भन्यो भने पुग्न पनि सक्छ। ए प्रफिट भाइ हेरे हेरे हुन्छन् फेरि 2600, फेरि उता फाइनेन्स नपुग्ला, गाह्रो छ सबै।
अब पुग्यो भने त हामी खुसी नै हुन्छौँ, किनकि हामीलाई मजा आउँछ, पैसा बढ्छ हाम्रो होइन, पोर्टफोलियो बढ्छ। तर टाइम ड्युरेसन पनि होला नि सिप्रो सर, एक महिना 15 अर्थात् 2 महिना कति टाइम लाग्छ होला सिप्रो सर अन्दाजी है? फेरि तपाईँ भनेकै पुग्नुपर्छ भने छैन यहाँ, फेरि गाली खानुहुन्छ तपाईँले। कति समयमा पुग्छ होला अन्दाजी टाइम हुन्छ नि, टाइम इन्टर।
अब सरहरू तपाईँहरूले भने जस्तो ल 1953को लेभल योलाईबाट तल गयो, तल गयो भनेदेखि गएको मैले भनिहालेँ 1800 कति भनेको थिएँ होइन, 15-20 कति। अब यहाँ 1953बाट यहाँबाट मार्केट झर्न मानेको छ नि, यहाँबाट माथि गयो भने ब्रेकआउट दिने भने चाहिँ 2031 हो। यदि 2031लाई झट्टिहाल्छ भने चाहिँ मार्केट सिधै गयो फेरि 2220कै लाइन होइन, 2030को लाइनलाई झट्टिहाल्यो भने 2220 22कै लाइन गयो। अनि यहाँ गएर चाहिँ एग्रेसिभ बाई हानिदिने हो, त्यसलाई पनि झटिहाल्यो भनेदेखि। अनि त्यतिखेर ढोल बजाउने हो, त्यतिखेर लक्ष्मी दाईको भाषा म पनि युज गर्छु त्यतिखेर।
तपाईँको होइन त,
अनि आयो
तपाईँको कुरा चाहिँ पहिले पनि मिलेको थियो। एकचोटि के भएको थियो भन्दाखेरि त्यो जे तपाईँको त्यो 1700 कि 1900मा बेचेको स्टक माइक्रो फाइनेन्स के थियो त्यो 1500 कि त झ्याप्पै खाइदियो भन्ने।
National micro finance.
हो, नेसनल माइक्रो फाइनेन्सको त्यो त्यति बेला झन्डै झन्डै एक वर्ष बेसी भइसक्यो होला। त्यति बेला कुरा हुँदाखेरि तपाईँले 1968 1968 भन्ने सिप्रो क्यान्डलै भनेर खुब हल्ला भएको थियो त क्लब हाउसमा त्यति बेला होइन? हो, त्यति बेला पनि लास्टै त्यो क्यान्डलले तपाईँको त्यो अब यो चार्टले एकदम काम गरेको थियो। अहिले पनि सेम गर्छ कि क्या? पहिला 2030 अनि त्यो पछाडि 2200लाई झट्टी हानेर माथि गयो भने अझ माथि हो।
हो, 2030लाई झट्टी चाहिँ हान्न सक्नु पर्यो। फेरि यही 1953बाट तल बजार गयो भने चाहिँ खुस्क्यो, फेरि गयो साइडवेज बजार, बुल सुल त
अनि 2030लाई अब यत्तिकै बस्यो भने 2030लाई झट्टी हान्ने बजेट भाषण आएको दिन हुन्छ कि के हो?
त्यो कहाँबाट भाषण आउँछ के आउँछ थाहा छैन। टेक्निकल अब विभिन्न बिचमा बाधा अवरोधहरू नआएको खण्डमा भन्ने कुरा हुन्छ टेक्निकलमा चाहिँ। अब बिचमा के के आउला कसो कसो होला त्यो परको कुरा, तर टेक्निकल भनेर चाहिँ 2030को लाइनलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने कन्डिसन चाहिँ हुन्छ।
अनि तपाईँले यो बजारलाई कसरी लिनु भएको छ? हिजो अस्ति चाहिँ तपाईँले अब घट्ने बेला 0.2 0.1 समथिङ, अहिले बढ्ने बेला 5 अङ्क 4 अङ्क, अनि बजारलाई कसरी लिनु भएको छ सिप्रो सर? राम्रै देख्नु भएको छ कि के हो?
मैले चाहिँ अहिले भर्खर अगाडि बफ चाउमिन र त्यो बफ के चिल्लीसँग लिएँ अलिकति, त्यसमा चाहिँ अरू खासै यस्तो यस्तै रूपमा लिएँ।
अनि अस्ति त ज्यान बनाउनु पऱ्यो केटा हो भनेर बिहान बिहान साइक्लिङ रे फेरि बफ मोमो अरे, यस्तो नि हुन्छ अनि तपाईँ पनि हेर्नु न।
अब यहाँ सुन्नुहोस्, अब सिरियसै गफ गरौँ होइन। अब हरेक ढङ्गबाट केलाउँदाखेरि चाहिँ बजार बुल जानु पनि यही नै बटम हो कि जस्तो, 1953को लाइनलाई नै बटम लगाएको हो कि जस्तो चाहिँ मलाई पनि फिल हुन थालेको छ है। भन्नु मतलब मैले नै आज अलिअलि गरेँ किने। अब म तपाईँहरूलाई बारम्बार भनिरहेको छु, म पहिलेदेखिबाट प्लेजमा चलेको मान्छे हो। एडिबिएल नै तपाईँको 425देखि 430को रेन्जमा लोन खाएर प्लेजमा राखेको मान्छे भनेर म तपाईँहरूलाई भनिदिने गरिरहेको छु मैले यहीँ होइन। त्यो हुँदै गर्दा मेरो ब्याङ्कले मलाई पनि लोनको झन्डै कति 14% कति चाहन्छु, 13 पोइन्ट कति 90 छ समथिङ त्यस्तो रेट एउटा ब्याङ्किङ इन्ट्रेस्ट लगाएको थियो भने त्यो सर्लाक्क झारिदिएर अहिले झन्डै 10को हाराहारीमा 10 11 चाहन्छु, 10 पोइन्ट कति चाहन्छु छ त्यतिमा झार्दियो हेर्नुहोस्। भनेपछि मैले 3-4% त त्यहाँ इन्ट्रेस्ट रेट घटिसक्यो। एउटा आधार, गतिलो आधार, अब कतै यो बटम त होइन भन्ने आधार चाहिँ एउटा त्यो पनि भएको छ हेर्नुहोस्। झन्डै 3-4% त्यो इन्ट्रेस्ट रेट घट्नु भनेको नि एउटा बुलको लागि एउटा आधार गतिलो खम्बा तयार हुनु हो, एक नम्बर पोइन्ट यो।
अनि अर्को गतिलो आधार भनेको चाहिँ तपाईँहरू खालि एफडीमा पैसा राखेर चाहिँ म घुम्न जान्छु होइन, म काचाकुचु गर्छु, म यता यति हिँड्छु, म खर्च चलाउँछु भनौँ न, अझ घर खर्च चलाउँछु भनौँ न, अझ घर खर्च चलाउँछु भनेर जो जसको सोच थियो त्यसलाई चाहिँ नामेट पार्ने स्टाइलले अब अहिले राख्दाखेरि पनि 8% चाहन्छन् होइन, पाउने कन्डिसन छ क्यारे। अब यो अझै घट्दो दरमा छ। त्यो हुनु भनेको चाहिँ अब म ब्याज के अरे एफडीमा राखेर म पैसा कमाउँछु भन्ने दिन गए, त्यो हुनुभन्दा बरु म सेयरमै लगानी गर्छु, म यताबाट रिटर्न लिन्छु भन्ने मान्छेको सोच आउन सक्छ। त्यो दोस्रो गतिलो खम्बा त्यो हेर्नुहोस्। अनि अर्को गतिलो तेस्रो आधार भनेको चाहिँ 1 2 3 चोटि, 3 चोटिभन्दा बढी यो मार्केट साइडवेजमा बसिसक्यो हेर्नुहोस्। जहाँसम्म छ 1800 टु त्यो 2250 चाहिँ झन्डै 3 चोटि गरिसक्यो। यसरी गरिनु भनेको चौथोचोटिमा चाहिँ यो झट्टी हान्नै पर्छ, खालि यसरी साइडवेज मार्केट मात्रै बसेर हुँदैन हेर्नुहोस्। यो अर्को यो गतिलो तेस्रो आधार मैले यो प्रकट गरेँ हेर्नुहोस्। यो सबैजना मिलाए के हो। अब
अब भन्दै जानुहोस् सिप्रो सर, भन्दै जानुहोस्।
अँ शिवप्रदा भन्नु, म यहीँ छु।
अनि अर्को चौथो आधार भनेको यो 4.12लाई 4.15सम्म पुर्याएको अरे।
ठिक छ, एकदम पोइन्ट ठिक छ।
यो अस्ति नै हटाइदिए भए अस्ति नै बुल जान्थ्यो हेर्नुहोस्। जबसम्म यो अब फुत्त हटाउन सुरु गर्छ नि फेरि बुल चाहिँ यो 4.15को क्याप हटाइदिने बित्तिकै सर्लक्कै बुल घोषणा हुन्छ हेर्नुहोस्। त्यो अर्को चौथो आधार यो। अब मेरा चाहिँ यी आधारहरू भए। अब कसैलाई यसमा थपगढ होइन बढाबढ गर्न मन छ भने या राजी भए होइन तपाईँहरूकै कुरा, अब थपगढ गर्नु मन छ भने अरू पनि थप्न सक्नुहुन्छ। ल मैले कोलम खाली राखेँ। र प्रकाश दाईलाई बोलाउनु माथि, प्रकाश दाईले थप्न सक्नुहुन्छ है। अब यसो यो एचडिएलको भित्री न्युज कसैलाई थाहा छ भने प्लिज भनिदिनु हुन अनुरोध गर्न चाहेँ। यो धेरैजना हुनुहुन्छ है, एचडिएलको केही भित्री न्युज।
भित्री न्युज भने के इन्साइडर?
अर्को आधार भनेको चाहिँ है, म जब मैले नेप्से भन्ने कुरा थाहा पाएँ, यो पुँजी बजारको क्षेत्र पनि एउटा लगानीको क्षेत्र भन्ने थाहा पाएँ। त्यो थाहा पाउँदै गर्दाखेरि यो म त्यतिखेर छिरेकोमा 1100 चान्चुन नेप्से थियो होला सायद, त्यतिखेर छिरेको थिएँ। त्यो मैले त्यो लगानीको क्षेत्र थाहा पाउँदै गर्दाखेरि यो एचडिएल भनेको अहिलेकै रेटमा अहिलेकै रेन्जमा थियो, अहिले पनि त्यही रेन्जमा आइपुग्यो हेर्नुहोस्। यसले मलाई पैसा कमाउन दिनलाई यस्तो गर्न लागेको हो कि भने जस्तो कहिले कतै कतै मनमा पनि खेल्छ हेर्नुहोस्। डाइरेक्ट भन्दैछु म, पहिलेकै बेसमा यसरी एचडिएल आइपुग्नु भनेको तपाईँ हामीलाई कतै अपर्च्युनिटी त दिन लागेको होइन भने जस्तो फिल चाहिँ हुन्छ।
कति पर्सेन्टमा कति कति पर्सेन्ट माइनसमा छ सर अहिले हजुरको त्यो एसबिआई?
तपाईँहरू सबजना बोल्दा बोल्दा थाक्नु भएको।
तपाईँ फेरि लास्टमा कति पर्सेन्ट माइनस, त्यो पैसा कति पर्सेन्ट पोर्टफोलियो कति घट्यो म त्यो हिसाब गर्नु भइहाल्छ।
होइन, पोर्टफोलियोमा कति पर्सेन्ट
त्यतातिर नजानु
म ट्रेडर
घटाएको छ त्यसले भन्नुहोस्।
न, त्यो त पर्सनल कुरो भइहाल्यो, त्यतातिर नजानु न।
होइन, यहाँ सुन्नुहोस्, म ट्रेडर हो। मलाई ट्रेडरले अहिले पनि ब्रोकरले अब कार्यक्रम गर्दा हाम्रो ट्रेडिङ कार्यक्रम पनि गर्दैछ या दिवा भोज कार्यक्रम पनि राखिरहेछ, उनीहरूले मलाई डाइरेक्ट फोन गरेर त्यो निम्तो दिन्छन् भनेर म, किनकि मैले म्याक्सिमम् तिनीहरूलाई नाफा दिन्छु, म ब्रोकरलाई नाफा दिने मान्छेमा पर्छु। म त्यो कति पर्सेन्ट घट्यो त्यो होल्ड गरेर लङ टर्म इन्भेस्ट गर्नेमा पर्दिनँ। म चाहिँ सकेसम्म बढी बढी ट्रेड गर्नेमा पर्छु क्या होइन। त्यो भएको कारणले गर्दा
मैले भन्न खोजेको तपाईँको खातामा छँदैछ, तपाईँलाई थाहा होला नि न्युज भन्न खोजेको कि।
होइन, यो सेयरको पैसाले मलाई कति खानुपर्छ भन्ने नि पर्दैन होइन, पहिलो कुरो चाहिँ।
ए।
अनि यो सेयरको पैसाहरूले घर व्यवहार चलाउनुपर्छ भन्ने नि हुँदैन। त्यो भएको कारणले यो मलाई यही ट्रेड गर्दै मजा आइरहेको छ। यसमै म त्यो गेम खेले जस्तो कतिखेर साहसिक गेमहरू हुन्छ नि होइन, त्यस्तो त्यस्तो भए जस्तो मलाई यसमै इन्जोय भइरहेको छ। मलाई यहीँ ट्रेड गर्दा मजा आइरहेको छ। त्यो भएर मैले कति पर्सेन्ट लस खाएँ, कति घाटा बेहोरेँ, त्यो परको म त्यो हेर्दै हिसाबै गर्दिनँ।
न, अब यस्तो घाटा र नाफा भन्दा नि मैले त्यो चाहिँ घुमाएर भन्न खोजेको हो, तपाईँको खातामा छ भन्न खोजेको हो होइन।
मेरो त्यो दृष्टिमै पर्दैन।
अब तपाईँको खातामा भएको मान्छे आफूले अब किनेको मान्छेलाई त अब त्यसको राम्रो नराम्रो के छ बरु तपाईँलाई नै थाहा हुनुपर्ने हो भन्न खोजेको कि।
होइन होइन, एसडिएल अस्ति 1650मा किनेर 2150मा जुनमै फाल्दै हो, यहाँ भनेरै फाल्दै होला डाइरेक्ट। यहाँ कोही त्यो अविनाश भाइहरू कहाँ गयो होइन, यिनीरै ठ्याक्क त्यहाँ टुप्पोमै फालिदिए। सफल भयो म यसपालि चाहिँ एसडिएल। अब आयो फेरि, अब रेट चाहिँ एउटा हेरिरहेको छु। यसको केही भित्र न्युजहरू कसैलाई थाहा छ भने यसो सेयर गर्नुहोस् न प्लिज। मैले त्यो एसडिएललाई झट्टी हाने मान्छेले के गरिरहेको होला? त्यो मान्छेले कम्तीमा पनि 700भन्दा बढी त मान्छे अनि त्यहाँ 700भन्दा बढी त मान्छे त्यो मान्छे लसमै गयो हेर्नुहोस्। त्यो मान्छे मलाई गाली गरिरहेको होला कि के गरिरहेको होला, यसो यसो पनि छ।